नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो आजको नयाँ ब्लग अनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी सुसीको कपाल काट्नको लागि चाहिँ सिनोकुबोमा गएको थियौँ र कपाल काटिसकेपछि चाहिँ हामी चाहिँ खाजाहरू खाएर चाहिँ सिन्जुकु हुँदै घर फर्केको छौँ। र त्यो बिचको भिडियोहरू चाहिँ हामीले चाहिँ बुढाबुढीको गफ गर्दै अनि किनमेल गर्दै अनि रमाइलो गफ गर्दै त्यो भिडियो बनाएका छौँ। सायद तपाईहरुले चाहिँ मन पराइदिनुहुन्छ होला अनि हेरिदिनुहुन्छ होला भनेर आशा गरेको छु है त।
मेरो पनि अघि भिडियो खिच्देऊ न। हामी चाहिँ अहिले दाइको पसलमा आइरहेछौँ, यहाँ कपाल काट्दैछौँ।
आज चाहिँ हामी कपाल काट्न आएको थियौँ यहाँ सिनोकोबु। अनि फेरि यहाँ कोरियन रेस्टुरेन्टमा मलाई कस्तो के के खान मन थियो।
कोरियन हेयर कटमा गएर कोरियन कपाल काटियो अरे, कोरियन रेस्ट।
ए अनि कोरियन रेस्टुरेन्ट आज चाहिँ कोरियन डे हो क्या, कोरियन डे। चियर्स। अब हाम्रो चाहिँ डिस आउनै बाँकी छ।
यो चाहिँ के अरे? मिठो छ जस्तो छ
नेपालमै खाएको मैले
यसलाई
सुसी त मन पऱ्यो।
सुसी चाहिँ मन पर्दैन। यो के हो? किम्बाप भन्छ होइन? वेट न। त्यो चाहिँ के हो त? कसरी खाने थाहा छ? यो खाइसकेको थियो तिमीले?
प्याक गर्दै खाने, प्याक गर्दै खाने,
हँ? हँ?
प्याक गर्दै खाने क्या।
पाक गर्दै खाने? प्याक गर्दै?
के हो?
थाहा छैन त्यो। अनि थाहा छ भन्थ्यो त अनि खानेकुरा। त्यही भएर सोधेको।
अलिक डिफ्रेन्ट हो।
सोधौँ कसरी खाने भनेर।
पर्दैन, आउँछ क्या मलाई।
अनि यो खान थालिसक्यो त अनि।
ओए खाऊ,
सोद्धा राम्रो हुन्छ त।
कस्तो नसोध, मलाई आउँछ क्या त्यतिखेर।
अनि यो कसरी खाएको त अनि तिमीले?
एकछिन खाने क्या, उतैसँग खाने क्या।
के हो भन्दै खानु सोध्छु नि, केही हुन्न हौ।
कस्तो
झरो
मलाई आउँछ भनिरहेको छु पागल।
पक्का आउँछ। यो कसरी खाने यसलाई?
सलाद जस्तो हो क्या,
हँ? हेर्छु क्या, यो यसमै आएको हो कि केमा आएको हो क्या?
सलाद जस्तो हो क्या, खाऊ न।
जान्दा सुगन्थ्यो अब के हो के हो, म त थाहा छैन नि त।
थाहा छैन।
ओके, अब हाम्रो ऊ आउनु छ नि, मिठो छ।
मिठो छ।
ल यहाँ राख्नु।
मासु खाइसकेपछि न्याक्क हुँदा खाने हो।
कुन चाहिँ हो?
त्यो
यो त सबै यहाँ राखेको त नि।
रामेन आउनु क्या खाऊ न
आधै राख न। यस्तो खाइरह नेपालमा खाएको थियौ तिमीले?
कति खायो है।
सब थाहा छ तिमीलाई? खास त्यो के हो यसको नाम चाहिँ?
नाम होइन पिक्चर बनाउने खाने,
नाम नहेरिकन ज्याम ज्याम खान्छ।
पिक्चर खाने हो। भाइ
भिडियो गर न।
त्यो भनेको लाटा हो क्या, लाटा लाला तले हान्नुभयो मलाई।
यस्तो हो क्या थाहा हुँदैन। खै खाने यो त खाइसक्यो त नि। यो रामेन हो नि त यो त।
熱いです。
है यो चाहिँ राख न, यो प्लेट चाहिँ।
यो मान्छे खाने होइन क्या,
अहिले प्लेट चाहिँदैन तिमीलाई? ल अन्डा भएकै छ त,
भात होइन नि त,
मलाई पनि हाल्दै धेरै नहाल न।
फर्स्टमा हाल्छु ल, आफूलाई प्रायोरिटी दिनु अरे क्या फर्स्ट। Let's
すいません、ありがとうございます。
हुन्छ
दामी छ,
टेस्टी।
टेस्टी।
अहिले कति साह्रो गरिदिएको,
जान्दैन भनेर हाम्रो,
धेरै नै लाटा सम्झेछ यार।
जान्दैन भनेर हामीलाई चाहिँ उसले सबै कुराहरू बनाएर खुवाइरहेछ। मलाई चाहिँ आफूलाई लाज लागिरहेछ, झन् नजान्ने भइदिएँ म त, के खाउँ के नखाउँ भयो क्या, भरे नजानेर अर्कै खाइन्छ कि भनेर। खाउ न सुजिनले।
झम्मी छ यार। फेरि पनि खाइदिउँ
अरूलाई त यसरी काटेर गरिदिँदैन होला, के गर्छ?
हुन्छ यो पनि।
मासु त अति मिठो छ नि। यो पनि अब खाने हो, यो अब खाने हो,
त्यो अर्को थियो नि, त्यो अर्को झन् मिठो हुन्छ,
यो अब खाने हो।
त्यही मिक्स गरेर खाने
केमा?
मासुमा। घरमा जसरी खानु हो त्यसरी खानु पागल।
त्यही भएर साइड प्लेट नहटाउ भनेको क्या। यो के हो? मुला अरे यो। पैसा बिल उठ्यो, धेरै उठ्यो क्या? तिमी त अघिदेखि गनगन गरिरहेछौ त साथी। गनगनै माइली
स्पा गर्नुपर्छ
घुमी फेरि हामी चाहिँ फेरि जताबाट पनि सिन्जुकै आइपुगिहालिन्छ हो।
डुलौँ न त अब
हामीले त अर्कै ठाउँ जाने भनेको, तिमीले त आज त अनि कोरियन हेर्न किन कराएको होला?
कहाँ हौ कहाँ
फुल फुलेको हेर्न जाने भनेको होइन?
ए लु हिँड्नु।
अब त कहाँ गयो त भयो जाडोमा? चार त भइसक्यो अनि, चार भइसक्यो अनि
ओ यो मान्छे अघि सम्झाउनु पर्दैन, खाइ नखानु त अनि फेरि खानेकुरा
खाने भनेको तर यसरी नै खाने भनेको भइगयो त।
अब खानै नआएर कोहीलाई अब देख्छ म देखाउँदा मैले एक घन्टा त त्यसमै गयो, खाना नजानेर कोहीले कोरियन आइटमै खाएर
नजानेको कुरा त अब कसरी खानु त, बरु सोधिवरी खाएको राम्रो हो नि त भनेर भनेको, उसले जान्दछु भन्छ, यो के आएको भन्छ हो ऊ आफै,
कस्तो खाना त्यत्तिकै भन्दा हो क्या मैले। मलाई कस्तो थाहा हुँदैन, मलाई सबै कुरा थाहा।
यो के आएको भन्छ हो। अनि
यहाँ जापानमा मान्छे राम्रो हो,
मान्छे अनि हामी जस्तो मान्छे
खानेकुरा पनि राम्रो, जे देखो खाइहालौँ जस्तो हुन्छ, खाइहालौँ।
त्यस्तो के पनि थिएन यार।
मलाई चाहिँ जे मनपर्छ
रेसित मागेको भए हुन्थेछ नि, के के खुवाएछ हामीलाई, कति कतिको प्राइसको भनेर हेर्नुहुन्थ्यो नि। रेसी त माग्यो, रेसी त मागिएन नि त।
अनि के मागिन, यहाँ त अर्कै संसार छ यार, होइन है?
संसारै अर्को, तिमी अगाडि हिँड न जाऊ।
संसार।
कन्सर्ट मात्रै भइरहन्छ यहाँ चाहिँ जहिले, गीत गाउनेदेखि लिएर ऊ कसले भन र
कपाल काटेको त देखाउन।
के के देख्यौ त, के के खायो त कपाल काटेर? अनि
आज कोरियन सलुनमा गएर कपाल काटेँ होइन, अनि फेरि कोरियन नै रेस्टुरेन्टमा गएर खाएँ। फेरि कोरियन स्ट्रिटतिर स्ट्रिट फुड खान्छु अब, अनि बल्ल घर जान्छु।
ए ए कुरो त्यसो,
म चाहिँ आजकल एकदम फुडी भएको छु है, जे देख्नु भने खाउँ खाउँ लागिहाल्छ, तर जिउ चाहिँ लाग्दैन फेरि यार।
जहिले फुडी जहिले फुडी फुडी भन्छ अनि जिउ लाग्दैन भने जहिले तिम्रो डाइलगै त्यही हो, डाइलग चेन्ज गर।
चाहिँ खोइ नेपालीहरू जस्तो दुईजना गएर सोधिहालौँ कि अब कहाँ काम गर्नुहुन्छ। नेपालीहरूले त्यसो गर्दो रहेछ, नेपाली देख्नै हुँदैन।
तिमी चाहिँ
हाम्रो एउटा साथी छ, नेपाली देख्यो कि गएर बोल्ने, अनि यसो कहाँ काम गर्नुहुन्छ मलाई पनि लगाइदिनु।
तिम्रो साथीहरू त्यस्तो गर्छ, तिमी पनि त्यसै गर्छौ होला।
अँ
यहाँनिर मान्छेहरू त्यही त,
मेरो काम किन सोध्न पर्यो अहिले, यी ठिक्क भइरहेछ काम, अब व्रत गर्न पाउँदिनँ।
तिमी पनि त्यसै गर्थ्यौ होला नि अस्ति अस्ति सुरु सुरुमा।
पहिला मैले त्यसरी मान्छे नै खोज्न परेन क्या, ठ्याक्क काम पाइहाल्यो, अनि त्यहाँ छिर्ने बित्तिकै अर्को काम पनि पाइहाल्यो, म भौतारी नै परेन क्या, लक्की हो भने
लक्की काम खोजेको छैन आजकल तिमी?
काम पनि। ब्याङ्कको काम त्यो त सजिलो काम पाइरहेछ, हल्लिन म यता हल्लियो उता हल्लियो काम पाएँ।
आनन्द छ है तिमीलाई।
ब्याङ्कको काम चाहिँ एकदम सजिलो,
मान्छेहरू कति कतिको कुदिरहेको छ काममा भनेर।
तर अहिले चाहिँ लास्ट काम पाउन गाह्रो हुँदो रहेछ है।
जापानमा काम कस्तो छ अहिले?
काम त्यस्तै हो, काम पाउन एकदम गाह्रो भयो अरे क्या अहिले, स्टुडेन्ट धेरै भयो नि त, काम पाउन एकदम गाह्रो अहिले।
अहिले गाह्रो छ
अब भाषै कि त खत्रै हुन पर्यो होइन, N4 N3 त चाहिन्छ।
काम पाउनुको लागि,
अब उस्तै त्यस्तै काम कि सेउखाइ गर्ने मान्छे हुनु पर्यो होइन, त्यो जस N5 N4 लेभलसम्मको लागि चाहिँ सेउखाइ नै गर्ने मान्छे हुनु पर्यो।
नत्र भने काम पाउनु गाह्रो छ।
अब म पनि भाषा बनाउँछु यार, भाषा पढ्दैछु, अब N4 N3सम्म चाहिँ जान्ने भएपछि
स्कुल जाऊ न स्कुल।
जाने। अब ग्रुप बनाउँदैछौँ क्या हामी, ग्रुप बनाएर पढेपछि त्यो कोर्स कम्प्लिट भएपछि त कस्तो काम होइन, अलिक सजिलो खाले, सजिलै छ अहिले ब्याङ्कको त। मलाई त्यो अर्को ह्यान्ड क्यास चाहिँ अलिक कति गाह्रो जस्तो भइरहेछ, गाह्रो पनि अब डेली जाँदा चाहिँ गाह्रो भयो, धेरै सिफ्ट भएर। भाषा चाहिँ एकदम चाहिने रहेछ। अब कि त काम त्यस्तै खालको गर्नु पर्यो, अब भाषा तर एउटा कुरा फेरि चित्त बुझाउने ठाउँ पनि छ। काम के भन्छ, कामको वेज चाहिँ सेम छ नि त सबैको, जेमा काम गर्नेको नि होइन, वेज बढी छ नि त, मतलब सेम छ, कसैको बढी कसैको घटी छैन नि त। त्यो चाहिँ फेरि एकदम चित्त बुझ्दो छ। भाषा नजान्नेले नि उति नै कमायो, भाषा जान्नेले नि उति नै, काम पनि फेरि उस्तै उस्तै, त्यस्तो गाह्रो नि ठिकै ठिकै लाग्यो
काम चाहिँ एउटै गर्नु, काम भाषा जान्ने भएर पनि त्यसरी काममा डिफ्रेन्स छैन।
न। भाषा जान्नेको नि वेज उति नै भयो होइन। त्यो चाहिँ मलाई त्यो चाहिँ त्यसले गर्दा चाहिँ चित्त बुझ्दो लाग्छ।
जापानको अनुभव चाहिँ तिम्रो एक वर्षको के रह्यो त
एक वर्षमा राम्रै छ यहाँ, अल्छी चाहिँ हुन भएन। बिहान जस उठ्नलाई मात्रै अल्छी लाग्ने, काममा छिरेपछि त त्यस्तो केही हुन्न के, काम काम दिमागमा हुन्छ नि त। त्यस्तो अहिलेसम्म मलाई एक वर्ष गए जस्तो लागेन। अब मेरो साथी सर्कल त्यस्तो नभएर नि होला काममा गइन्छ होइन, गफसप पनि त गर्न भ्याइँदैन नि त, बेलुका पनि अब आफ्नै सुरमा काम गर्ने हो आउने हो, त्यस्तो भएर हो। अब कोही कोही ठाउँ चाहिँ अब मसँग काम गर्ने त्यो नदेखिने काममा काम गर्नेहरू चाहिँ होइन, ब्याङ्कको काम पाएन भनेर भौतारिरहेको छ धेरैजना चाहिँ। अनि अब सेउखा गर्दै जान्छ। अब हामीले काम गरेको ठाउँमा चाहिँ फेरि मान्छे त्यति सेउखाइ गरे पनि त्यस्तो नराख्ने होइन, फिक्स्ड अब हुन्छ नि, त्यति धेरै अब कोही निस्किन पऱ्यो हतत होइन, अनि मात्रै राख्छ क्या हाम्रो ठाउँमा नि, त्यही भएर त्यस्तो छ। म नि एउटा मान्छे निस्के, एकजना मान्छे निस्केरै म नि बस्या हो नि त होइन, त्यस्तो हुन पऱ्यो क्या। तर मलाई त मेरो ब्याङ्कको काम त सजिलै छ होइन। अब साँझको पनि होइन, साँझको फेरि 5देखि 10को अब अलिक काम पाउन नि गाह्रै हुन्छ नि त होइन। अनि काम पनि जानिसक्यो, अहिले त सजिलो लागेको छ, सजिलै। अब अलिकति अब सजिलो भनेको काम भनेको अब कोम्बिनीहरू होइन, कोम्बिनीहरू पनि भाषा चाहियो अलिक, त्यसको लागि चाहिँ अब म नि यसो। तर फेरि मैले भाषा अब मतलब त्यो काम गर्नुको लागि नि कि त नदेखिने नै गराउनु पर्यो होइन, देखिने गराउनको लागि त मलाई पुगिरहेछ, नदेखिने पाउन गाह्रै हुन्छ नि त होइन, कि त त्यस्तै मान्छेले भनिदिन पर्यो, भनिदिने मान्छे हुन पर्यो। तर मेरो साथीहरू कति त भाषा नभएको ठिक्क मतलब हामीसँग काम गर्ने छ क्या, उनीहरूले कम्पनीमा भाषा चाहिँदैन भन्छ। अनि कसरी चाहिँदैन भनेको, एकजना अब एक्स्ट्रा उयो भएपछि त्यस्तो साह्रो उसको भाषा ठिकै मात्रै छ है, त्यस्तो साह्रो राम्रो छैन, गरिरहेछ खै सबैले त्यसो भन्छ। अब म नि अब भाषा अलिअलि बनाउनु पर्ला, काम चलाऊ अब यसो। अब ल्याङ्ग्वेज क्लास जोइन गर्न आँटेको छु म छिट्टै नै, अनि ल्याङ्ग्वेज क्लास जोइन गरेर त्यस पछाडि हेरौँला कस्तो कस्तो कामहरू होइन जुट्छ, गर्नुपर्छ।
भनेर भन न। अनि म जान्छु कि
ल त्यो जाउँ न अब, कति भेट्यो
कहाँ जाने, घर जाने?
के के किनिदिनु न, मैले अघि खुवाएँ, अब तपाईँ मलाई के किनिदिने, लिपस्टिक किनिदिनु।
त्यो तिमीले किनिदिएको खुवाएको
खुवाएँ त नि, आमामामा, 2 मान जति त अझै खर्च गरेँ मैले मेरो हिजो स्यालेरी आएकोले। जाउँ अब तपाईँले मलाई के किनिदिनु, लिपस्टिक किनिदिनु मलाई ल, एउटा सबै डेट एक्सपायर भएकोहरू छ क्या है, लिपस्टिक किनिदिनु ल, लिपस्टिक नजाने खालको क्या, यो डेट एक्सपायर भएकोहरू छ क्या सब है।
होइन नि त्यहाँ जाऊँ न त। के किन्दैन के? राम्रै रातै छ त हौ, कति किन्नु?
त लाउँदिनँ त नि लिपस्टिकै,
त्यो किन किन्नु पर्यो?
त्यही त।
अहिले नलाउँदै राम्रो देखिरहेछ त।
ल नकिनौँ, ल जाउँ घर।
किन्ने भने किनौँ न त, हिँड। कुन छ किन्ने? मन
कहाँ जाँदा लाउनु है फेरि?
हिँड नि त, लु किनिदिन्छु ल।
उयो अब साकुरामा एक दिन घुम्न जाने होला के लिपस्टिक।
साकुरामा अरे यहीँ घुमेको घुमेको छौँ त हामी, आज पनि घुमिरहेको छौँ, यी हप्तै पछि घुमिरहेको छौँ।
तर मलाई अब आज नि यो हतार काम सकेर डुल्न आएरै राति भइसक्यो।
ल जाऊँ हिँड। हजुर हजुर हजुर, ल जाउँ हिँड। के किन्ने हो?
के
के किन्नु छ?
लिपस्टिक छ, लिपस्टिक, फेस मास्क सेट, लिपस्टिक
ल हिँड नि त जाउँ। ल हिँड, कहाँ जाने?
यहाँ छ, पाउँदैन, माथि पाउँछ।
यहाँ भित्र छिर्ने फेरि अनि लुमिनी भित्रै छौँ त राम्रो।
लुमिनीमा पाउँछ क्या। ल जाउँ दाची पनि गरौँ। मलाई अघि तर मलाई चाहिँ दिसा पिसाबले च्यापेको चाहिँ अघि एक घन्टा अगाडिदेखि यो रोकेर रोकेर मैले बिर्सिसकेको फेरि।
यो बाहिर कहाँ पाइन्छ त नि यार? अनि तिमी गफ गर्ने बित्तिकै बिर्सिहाल्छ रहेछ। गफ गर न अझै धेरै।
खोइ कहाँ छ लुमिनीको बिल्डिङ?
यहाँ छैन, यताभित्र छ त।
लुमिनी जाउँ न, त्यहाँ पाउँछ क्या।
लुमिनीभित्र अहिले निक्लेर आएको त त्यहीँबाट हामी। अनि
लुमिनीभित्र सपिङ मल छ क्या लापा, त्यहाँनिर किन्ने। मेरै पैसाले किनौँला क्या। यता आउनु,
कि तल हो
यो डराइसक्यो लुमिनी भनेको मेरै आफ्नै पैसाले किन्छु क्या।
यस्तो डराएको
अघि दुई दुई मानको त खुवाउनु के के गर्नै सक्दिसकेँ।
भयो, पैसा झाँक्न ल। ऊ यहाँ छ लुमिनी इस्ट भन्ने
देखाइदिउँ यहाँ हिजो थापेको स्यालेरी।
ऊ छ अरे। ऊ कति चाहिँ थापेको बाबै लिएर
यहाँ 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 आज त स्यालेरी नै बोकेर हिँडेको छु अहिले। तपाईँलाई त दिन्न त म,
पैसा लिएर थापेर हामीलाई देखाउँदैन। अब कहाँ कति थाप्यो के हो देखायो त हिजो लिएर आएको कति थाप्यो भनेर।
जहिले मेरै स्यालेरी ल्याऊ खा यता त्यता सब। उसको त ब्याङ्कमा हुन्छ,
अनि तिम्रो चाहिँ
मेरो त एउटा ब्याङ्कमा एउटा यता हातमा।
हातैमा आउँछ तिम्रो पैसा।
खोइ के खोइ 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 सिरो, उयो चाहिँ यो सिरो छ नि एकदम राम्रो अरे क्या फ्रेग्रेन्सको लागि चाहिँ।
यहाँ छ, यहाँ के प्रेग्नेन्सी किन चाहियो तिमी? प्रेग्नेन्सी त लाउनै लाउँदैनौ।
लाउँदिनँ कि, तर एकदम राम्रो हुन्छ अरे क्या, विदेशीहरूले धेरै किन्ने।
यता लुम्बिनी
यहाँ पनि कस्मेटिकको बिल्डिङ छ क्या यतातिर।
छ त यहाँनिर। अनि मैले तिमीलाई पहिला म्याकको किनेको यहीँबाट त होइन, किनेर पठाइदिएको थिएँ नि एउटा।
यहाँ आएर त किनेन होला भाइ, यत्तिकै जोडेको यो मान्छे यस्तो छ नि।
कसम हो, कसम हो कि मलाई थाहा थिएन। एउटा बहिनीसँग आएर यस्तो यस्तो भनेर चाहिँ हेरिदेऊ न भनेको। अनि
खै अहिले पनि किनिदिए पो, त्यही एकचोटि किनिदियो।
अब त्यो किनिदिनुको लागि जाँदैछु त, लगिदिँदैछु त अब तिमीलाई। अनि ल
बाबा त्यो म्याकको सेटिङ स्प्रे किनेर पठाइदिनु भएको छ नि, जस्ता तस्तै छ, ला छैन।
यहीँभित्र आइज। अनि त किन नलाएको त अनि म
त्यति बेला मेकअप गर्न थियो, अहिले अब अलिअलि
त्यता यताभित्र हो, त्यता होइन, यताभित्र छ।
भ्याउ गरेको थिएँ।
अर्कालाई त अनि उ गर्दाखेरि तिमीले गाली गर्छौ त, आफू चाहिँ गर्दा हुन्छ।
म त्यस्तो मान्छे खाइरहेकोलाई गर्दिनँ। यसरी हिँड्दा त कस्तो पुतली पुतली लुगा हुन्छ यहाँ।
अब पुतली नै जस्तो छ त नि, मान्छेहरू पनि त्यस्तै हुन्छ।
म तपाईँलाई एउटा कुरा भनौँ,
के भन्नु,
यहाँ आउनु न, एउटा रिङ चाहिँ किनिदिइहाल्नु।
ओ my God, मलाई त त्यहाँभित्र यो न किन्ने सामान छ भने मात्रै किन्नु
छ यो बोक त, यो बोक्नु त, सरी।
बोल्दैन।
ल मलाई रिङ किन्नु छ, आउनु त यहाँ। रिङ कस्तो क्युट एकछिन ल, रिङ चाहिएको के।
कहाँ
ओ त्यसको यो अलिक ठुलो भयो क्या। यो कस्तो cute. Wow, how much? 1300 त सस्तो छ त, कस्तो राम्रो। हेर्नु न कति क्युट। किन्छु है
किनिदिएको थियो त अनि तिमीलाई?
के किनिदिएको थियो। यो चाहिँ अलिक डिजाइन मन परेन, तर मलाई अलिक योभन्दा सानो क्या डेली युजको लागि। यो पनि राम्रो रहेछ। यो कति नक्कली सुड्डो बोट कस्तो राम्रो। म यो चाहिँ किन्छु, यो क्युट छ है।
यहाँ न
वाह
बोल्दै गर न।
महँगो रहेछ नि त यो, मन परेको चाहिँ
कति रुपियाँ?
2000। कस्तो राम्रो, कस्तो राम्रो क्या।
सबै स्टेनलेस हो क्या यिनीहरू, कहिले नि उयो हुन्न क्या।
कहाँ हरायो तिम्रो
मलाई चाहिँ फेरि यस्तो अलिक यो मोतीहरू मनपर्छ क्या, होइन? कस्तो क्युट।
सब्जेक्ट नै लस्ट
के गर्नु गाली, के गर्नु?
हेऱ्यौ? मन परेन?
रिङ नै यो मन परेन। ए उहाँ रहेछ, मैले खोजेको जस्तो नै छैन क्या। यो चाहिँ हो तर धेरै सानो भयो। एकछिन यो त्यो त सस्तो, मैले भनेको 13को किन्न पर्यो।
13को पनि हुन्छ त नि, लगाउनु
छ 13कै लाने।
मोटाउँछ पनि जाऊ।
सुन्नुहोस्,
ありがとうございます。こちら1100円頂戴いたします。
1100।
失礼いたします。ちょっとお預かりいたします。こちらレシートのお渡しになります。こちら失礼いたします。ありがとうございます。
ल ल अब यही किन्ने। अब लिपस्टिक परेन मलाई। कस्तो क्युट है, सब क्युट क्युट।
किनिदिएँ त मैले नि।
अँ तर पैसा त मैले तिरेर दिनु नि अहिले।
अनि अघि बोक्नु दिएको पैसा चाहिँ अनि त्यही चलाउनु भनेको के त?
ए अँ ए
खोलेर देखाउन कस्तो छ अहिले।
ए खोलेर बाटोमै देखाउनु लाज लाग्छ।
अनि अघि लाएर देखाउन खोइ, लगाएर हिँड न अब। अनि
अँ है लाउँ न है, लाउन किनेको। कस्तो राम्रो क्या यो, स्टेनलेस रहेछ, त्यही मनमा। तर जापानमा प्रायः स्टेनलेसै पाउँदो रहेछ कि। क्युट।
ल लाउ न,
ल thank you thank you thank you.
भयो। तिम्रो अब लिपस्टिक चाहिँ त्यही भयो, किनिदिएन। तिमीलाई रिङ किनिदिइहालेँ,
यही मन पर्यो मलाई, लिपस्टिक लाउँदिनँ। Bye bye.
ठिक छ नि होइन?
अँ 1 करोडको लगाइहाल्यो।
अरू केही छ अब? अरू केही किनिदिनु छ भन न।
छैन अब लिपस्टिक किन्दिनँ थियो।
यता यता
यहाँ आउनु न एकछिन, मलाई यो किनिदिनु न। किन्नै नकिन्नु यार, या त भनिदिएँ नकिन्नु पर्यो अब।
योले लाएको र यो ठ्याक्कै एउटै छ।
सुड्डो आउन यहाँ, लुगा कति राम्रो राम्रो। यो किनिदिनुहुन्छ त?
के मान्छे एउटा साइज अरे, एउटा मात्रै साइज हुन्छ अरे, फ्री होइन हौ।
अँ फ्री साइज हो, फ्री साइज। अँ फ्री साइज, अँ फ्री साइज भन्छ क्या वान साइजलाई। यी एफ लेखेको हुन्छ क्या, तपाईँलाई थाहै छैन क्या फेरि।
अँ ओके ओके,
Wow, it's cute.
बोल्दै गर है।
यो किनिदिउँ त, कति करोडको रहेछ? 11 करोडको रहेछ यार, सकिँदैन यो त। मै यो कति करोडको रहेछ हेरौँ, 15 करोडको, सकिँदैन। यहाँ अलिक पुतली लुगा रहेछ, म लाउँदिनँ यस्तो जम्मै। औ गभर्मेन्ट सरी। अनि लात्ताले दिइहालेँ, थाहै पाइनँ त्यसले।
तिमीलाई बेड रेडी भइरहेछ, गएर सुत्देऊ।
ठुलो राम्रो छ यो।
दामी छ हौ।
हाँस्दा पनि अलि ओइ कस्तो राम्रो विन्चिटो।
यो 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 पाइन्छ नि, यो चाहिँ मतलब
अँ अनि विन्चिटर पनि कस्तो दामी है यो। ओ मलाई यो मन पर्यो।
किनिदिनुहुन्छ?
किनिदिन्न, कति किनिदिनु यार?
11 करोड रहेछ।
भयो छोडिदियो अब।
अघि
त्यही प्यान्ट त ऊ केटीले लगाइरहेछ ऊ पर।
करोड भनेको है, एउटा केटाले मजाले हेर्दो रहेछ, करोडकै कुरा गर तैँले भनेर। बाका भन्नु होला।
को भएको
खास मनपर्ने मलाई लुगा चाहिँ यस्तो हो। ठिकै छ, बिस्तारै किन्दै जानुपर्छ। तपाईँको बोनस आउने बित्तिकै किनिदिनु। तर हामीसँग लुगा त इनफ छ है, तर पनि लुगा कस्तो यहाँ हेर्ने बित्तिकै कस्तो क्युट हुन्छ है लुगा, लाउँ लाउँ लाग्ने क्या, जे देख्यो त्यही। तर मैले खासै लुगै किनेको छुइनँ हौ जापान आएर। बरु नेपालमा थियो हौ मेरो त लुगाहरू, वा कति खतरा खतरा विदेशबाट आएको लुगाहरू थियो।
लिएर आउनुपर्छ नि त।
होइन अब कहाँ वेट त्यति ल्याउँदै ओभर वेट भइसक्यो थियो। लुगा त मेरो नेपालमा छ बरु ब्रान्डेड खतरा खतरा राम्रोहरू। नेपाल जान चाहिन्छ त्यही लाउने हो। ठुटो करोडको लुगा किनिदिने भनेर
भयो त्यो आज मसँग करोड बोकिनँ नि त, लाख मात्रै बोक्यो आज।
अब त यहाँ रहेछ क्या,
जाउँ
आउनु त। खालि म्याक देख्न हुन्न त्यो
ऊ यहाँ ऊ यहाँ छ नि त, कहाँ यहाँ छ भन्थ्यौ नि त तिमीले, यहाँ छ नि त।
एकचोटि किनेको 10 चोटि भन्नुपर्छ। छैन म्याकमा होइन, मलाई म्याकको मन पर्दैन, मलाई ऊको मनपर्छ नार्स। मेरो यही हो, अस्ति फाउन्डेसन किनेको।
यहीँ किनेको
म अब चान्चुने कहाँ किन्छु त, यहाँ नार्समा किनेको। तर त्यो लागेको छुइनँ मैले, अब त्यो डेट एक्सपायर हुन्छ। यो मोसी भने चाहिँ ठिक्क दामको हो क्या, हेर्ने भए यहाँ आउँदा हुन्छ। त अब आजलाई यति नै।
तैँले भित्रै हुन्छ क्या सुसीको। जाउँ अब त, तिमीले घुमाउनु घुमायो। बोल न, म यहाँबाट खिच्दै चिज भयो बोल न।
के बोल्नु हौ एक्लै पागल। जाउँ अब तैँले यहाँ हेर्नु न,
उता हिँड, उता हिँड नि यहाँनिर।
देखा। अब घर जाऊँ, अब गल्यो, भोलि फेरि काम छ साथी हो, यस्तै हो। झ्यार ला खुल्लै थिएछ मेरो यो। ए ए अहिले याद भयो मलाई, किन मान्छेले हेर भनेको त मैले यो लाएर हिँडेको छु नि त, यो स्पिकर
हजुर के छ? हेरिरहेको छ मान्छेले तिमीलाई।
अघि हेरिरहेको थिएँ क्या मान्छेले, अनि ए यो खत्रै भ्लगर हो कि भनेर हेरेँ होला।
तोइरे जाउँ न, तोइरे
तोइरे चाहिँ कहाँ छ हौ? यता हाम्रै लाइनतिर जाउँ न।
1 2 को छेउमा छ कि? तिमी यता जाऊ।
यो चाहिँ हामीले चाहिँ युनिक्लो सिन्जुकुको युनिक्लोमा किनेको सामान थियो।
काउन्टरमा सोध्नु हो र।
अनि यसको चाहिँ लेन्थ अलिकति लामो भएर चाहिँ घर छेउकै युनिक्लोमा पनि काटिदिन्छ भनेर चाहिँ हामीले चाहिँ घरै छेउको युनिक्लोको पसलमा आएर चाहिँ यसको लेन्थ काट्न लाउँदैछौँ।
त्यहाँबाट
र यसमा चाहिँ सुशीले आफै गएर चाहिँ उसको आफैले निहोङ्गोमा बोलेर चाहिँ कतिको जान्दछ भनेर चाहिँ आफैले गएर चाहिँ उसले चाहिँ भन्दैछ है त।
これ新宿 に 買いました。で、これは新宿に買いましたが、サイズは長いから、はい、रिसिप्ट रिसिभ खुसी मासिदा
ここ間सुशीले चाहिँ लेन्थ काट्ने भन्न खोजेको, तर केटाले चाहिँ exchange गर्ने भन्ने खालको बुझेर चाहिँ receipt बिना चाहिँ यहाँ चाहिँ exchange गर्न मिल्दैन भनेर
がないとで、レシートとタグ が必要になっちゃうので、
なくしましたरिसिभ।
भन्दैछ।
レシートがないとご交換対応ちょっとできなくなっちゃいます。
ला अनि रिसिभ बिना हुन्न रे त, भन्नु न अनि उताबाट हुन्छ भनेको
हुँदैन त レシートがダメ と
ない とちょっとできない
थियो त।
できない。
形で。
レシートがあった場合はできる。
そうですね。あと、レシートがあって、お客様のご希望のサイズがあって、当店にございます。
いや、サイズじゃなくて、ここ、なんだっけ、長さはちょっと長いので、もうカットしたいってことで、
कट हुन्छ
ああ、短くすれば、
うん、そうです。
है,
それ、
補正、お直しと
कटुवा है।
はい。
かでよろしいですか。よろしければ一番ですね。
それはレシートがいらない。
はい。
それ、
大丈夫でございます。
ए कट चाहिँ हुने रहेछ सेम है
はい。試着室の方でお願いします。
長さの。
よろしければご案内いたします。
है।
हामी चाहिँ घर आइपुग्यौँ अहिले चाहिँ। अनि अब बाहिर घुम्यौँ घुम्यौँ, कपाल पनि काट्यो, अनि यसो घुम्दै आयौँ त्यसपछि। अनि त्यही भएर चाहिँ हामी अहिले फाइनल्ली घर आइपुगिसक्यौँ। अब घरमा चाहिँ हाम्रो काम भनेको अब खाना पकाएर खाएर सुत्नु मात्रै हो।
खाना पकाउनु।
कपाल काट्यौँ, घुम्यौँ, खायौँ, अनि रमाइलै भयो हाम्रो चाहिँ समग्रमा। ल है त, हामी हाम्रो भिडियोलाई आजलाई यति नै गऱ्यौँ है त। Thank you for watching, keep supporting, keep loving. Like गरिदिनु होला भिडियोलाई मन पऱ्यो भनेदेखि कपारेर थम्सअप दिँदै गर्नु होला है त।
Bye
Bye bye.
bye.